नमस्कार साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। तपाईहरुको चाहिँ भर्खरै त्रिभुवन विश्वविद्यालयले चाहिँ स्नातक तह तेस्रो वर्षको चाहिँ 2083 सालमा इक्जाम हुने फर्म खुलाएको छ। अब तपाईहरु चाहिँ फर्म कहिलेदेखि कहिलेसम्म भर्न सक्नुहुनेछ र कस कसले चाहिँ इक्जाम दिन पाउनुहुनेछ यसको बारेमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र तपाईहरु चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र यस युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला यस्तै यस्तै जानकारीको लागि। सो तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुनेछ, हामीले चाहिँ यो माथिका कुराले इग्नोर गरेर सबैभन्दा तल आउनेछौँ। 2 नम्बरमा परीक्षा आवेदन फारम भर्ने शुल्क बुझाउने म्याद सम्बन्धमा। सो तपाईहरु चाहिँ क नम्बरमा देख्न सक्नुहुनेछ, नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूले मिति 2083 साल 5 महिना 5 गतेदेखि 2083 साल 6 महिना 5 गतेसम्म नियमित दस्तुर बुझाई तथा 2083 साल असोज 8 गतेदेखि 14 गतेसम्म दोब्बर दस्तुरमा तपाईहरु चाहिँ अनलाइन कलेजमा गएर फारम भर्न सक्नुहुनेछ भनेको छ है। तपाईहरु चाहिँ मितिमा ध्यान दिनुहोला, नत्र तपाईको चाहिँ फारम छुट्न सक्नेछ। फारम कस कसले भर्न पाउँछ, इक्जाम कस कसले दिन पाउँछ यसको बारेमा कुरा गर्दाखेरि 1 नम्बरमा देख्न सक्नुहुनेछ परीक्षा आवेदन फारम सम्बन्धमा। सो क नम्बरमा देख्न सक्नुहुनेछ, चौथो वर्ष स्नातक तह 2080 सालमा भर्ना भई 2081 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षामा सामेल भएका परीक्षार्थीहरूले चाहिँ यस वर्ष तेस्रो वर्षको नियमित परीक्षामा सहभागी हुन पाउनेछन्। 2075 सालदेखि 2080 सालसम्म भर्ना भएका सबै परीक्षार्थीहरूले चाहिँ यो परीक्षा फर्म भर्न पाउनेछन्। सबैजनाले ध्यान दिएर सुन्नुहोला, पार्सियल स्टुडेन्टहरूको लागि है। यदि तपाईहरूको चाहिँ रजिस्ट्रेसन नम्बरमा 4 लास्टको अङ्कमा 2018देखि 2023सम्म लेखिएको छ भने तपाईहरू चाहिँ परीक्षा फारम भरेर परीक्षामा सामेल हुन पाउन सक्नुहुनेछ। र परीक्षा फारम कसरी भर्ने, सो त्यसको लागि मैले चाहिँ भिडियो अलरेडी बनाइसकेको छु, तपाईहरू चाहिँ त्यो भिडियो गएर हेर्न सक्नुहुनेछ है। मैले चाहिँ मुनि डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ।